काठमाडौँमा शनिबार सम्पन्न Indo Nepal seven A side football championship 2023 को उपाधि जितेको कटारीको 15 वर्ष मुनिका खेलाडीहरूलाई कटारी नगरपालिकाले एक कार्यक्रमका बीच बधाई दिएको छ। कटारी नगरपालिकाको 15 वर्ष मुनिका खेलाडीहरूले भारतको 15 वर्ष मुनिका एकाडेमीका खेलाडीहरूसँग शनिबार उपाधिका लागि प्रतिस्पर्धा गरेका थिए। प्रशिक्षक रोहन जोशीका अनुसार प्रतियोगितामा पहिलो खेलमा 4-0 र दोस्रो खेलमा 2-1 को अन्तरले भारतलाई कटारीले पराजित गरेको थियो। प्रतियोगितामा प्रतिस्पर्धा गर्न गएका खेलाडीहरूलाई कटारी नगरपालिकाले सहयोग गरेको थियो। उपाधि विजेता टिमले कटारी नगरपालिकाको प्रतिनिधित्व गर्दै उपाधि कब्जा गरेका हुन्। यो उपाधि कब्जा नगरपालिकाको हालसम्मकै ठूलो उपलब्धि भएको भन्दै नगरपालिकाका प्रमुख मेयर राजेश चन्द्र श्रेष्ठले बधाई दिनुभयो। त्यसैगरी विजेता बनाउन सफल सबैलाई मेयर श्रेष्ठले धन्यवाद दिनुभयो।
खेलाडी प्रोडक्ट गर्ने कोचहरू हुनुहुन्छ, टिम म्यानेजर हुनुहुन्छ, लगायत सम्पूर्णलाई म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै।
कार्यक्रममा प्राप्त उपाधि कटारी नगर खेलकुद विकास समितिका अध्यक्ष दीपक तामाङले नगरपालिकालाई हस्तान्तरण गर्नुभयो। कार्यक्रममा बधाई दिँदै उपप्रमुख उपमेयर गीता खड्काले खेलले अनुशासित बनाउने भन्दै खेललाई निरन्तरता दिन आग्रह गर्नुभयो।
जगत भनेको यस्तो एउटा विधा हो, खेलले मान्छेलाई अनुशासित बनाउँछ, खेलले मानिसलाई स्वस्थ बनाउँछ, खेलले मानिसलाई चाहिँ आत्मविश्वासी बनाउँछ।
कार्यक्रममा मेयर श्रेष्ठ, उपमेयर खड्का र वडा नम्बर 5 का अध्यक्ष मोहन तामाङले खेलाडीहरूलाई प्रमाणपत्र, मेडल हस्तान्तरण गरेका थिए। 15 वर्ष मुनिको खेलाडीहरूका लागि यो खेल महत्त्वपूर्ण थियो। भारतसँगको यस प्रतिस्पर्धाका लागि कटारी नगरपालिकाका खेलाडीहरूले अवसर पाएको पनि प्रशिक्षक जोशीले बताउनुभयो। भारतलाई पराजित गरी उपाधि कब्जा गरेसँगै भविष्यमा कटारीमा फुटबलले फड्को मार्ने नगर खेलकुद विकास समितिका अध्यक्ष दीपक तामाङले बताउनुभयो।